तरहरा बजार है साथीहरू, गुरुङ निवास देख्नुभयो, यही है त। होइन, यसरी रिक्स चाहिँ मोल्नु हुँदैन क्या। इटहरी प्रवेश गरेपछि चाहिँ यस्तो धुलो खाइन्छ क्या, त्यो भएर पनि एकदमै धरानको मेयरको चाहिँ गुणगान त्यो हिसाबले पनि गाउँछन् क्या हामी इटहरीको जनताहरूले पनि। किन देखाएको बाटो राम्रो बाटो पनि देखाउनु नि भन्नुहुन्छ होला, त्यो भएर चाहिँ त्यति मात्र हो क्या। फेरि अफरोड जस्तो अब त्यो भनेको चाहिँ मेरो कोक यसरी बोकेर आइरहेको छु म, फुड ट्रकै साथी यो चाहिँ। आम्मामा गर्मी भयो यार साथीहरू, पसिना देख्नु सक्नुहुन्छ। म चाहिँ नस्टप आएर यहाँनिर मेरो साइकल यहाँ छ, त्यहाँबाट जान्छु है त दोकान। हेलो हेलो, कहाँ काम गर्दो रहेछ, जहिले बेलुका भात खाने र भाँडा धुने मात्रै गर्छ भन्नुहुन्छ होला खै त दाजु।
ऊ नि हाम्रो हिजो नै दोकान खोल्नु खोजेर हिजो मान्छेले, अनि त्यसलाई अहिले पक्रेर गइरहेछ चौकी।
होइन, अनि यो चाहिँ थुक्पा लिएको, अनि यो सब्जी, यो दाल। गर्मीले मम्मीको टेम्परेचर बढ्यो कि क्या, अलिक स्वरमा पनि आइ। आफ्नै गाउँ फर्की आए, नयाँ नयाँ सपना ल्याए। हेलो एन्ड नमस्ते everyone, welcome back to my another vlog. अनि म हुँ निलम गुरुङ, अनि म चाहिँ हो इटहरी 2 शान्तिनगरबाट। हजुरहरूलाई थाहा नै छ मेरो पुरानो फ्यामिलीलाई, युट्युब फ्यामिलीलाई त यदि कोही नयाँ जोडिराख्नु भएको छ भने म चाहिँ निलम गुरुङ फ्रम इटहरी। सबैलाई नमस्कार है। सो आज मेरो न्यू भ्लग चाहिँ फेरि मैले स्टार्ट गरिरहेको छु। हजुरहरूको लागि नयाँ कोसेली लिएर आउने कोसिस गर्दैछु। र म चाहिँ हिँडिरहेको छु साइकलमा साथीहरू। अनि म चाहिँ साइकलमा कहाँ जाँदैछु भनेर हजुरहरूले सोचिसक्नुभयो होला। म चाहिँ साइकलमा तरहरा जाँदैछु। अनि किन जाँदैछु भन्दाखेरि चाहिँ कि त हजुरहरूलाई अलि अगाडि गएर भन्छु। यहाँनिर अलिकति बस्ती छ, हेर्नु न। यस्तो साथी भेटिरहेको क्या फेरि दियाङलाई। ल साथीहरू, साथी भेटेर फेरि को हो यो फेरि अगाडि, यो को मुस हाँस्दै आउने, झर्दैन छ नि, बल मात्रै नभएको तागत। ल हेर्नुहोस् त साथीहरू, यस्तो साथीहरू भेटेपछि लाज लागेर आउँछ नि बोल्नुलाई। सो म चाहिँ जाँदैछु तरहरा, किन भन्दा अब हाम्रो चाहिँ तरहरामा दाजु र दिदीले दोकान गर्नुहुन्छ नि त, त्यो भएर चाहिँ उहाँहरूको आज भोलि स्याटरडे हो, भोलि त उहाँहरू घरमै छुट्टी बस्नुहुन्छ। त्यो भएर चाहिँ आज थुक्पा के के खानेकुराहरू चाहिँ उफ्रियो अरे, त्यो भएर दिदीले चाहिँ लगेर खानाको साटो खाइदियो आऊ लिन भन्नुभयो क्या। त्यो भएर म चाहिँ जाँदैछु। अनि दिदीलाई लिएर आउनु एकैचोटि भनेको, अब दिदीहरू आउँदाखेरि अलिकति धेरै टाइम जान्छ नि त। दिदीहरू आउँदाखेरि त हेलो मेरो सफारीवाला साथी, अनि के अरे दिदीहरू आउँदाखेरि त 7 8 8 9 नै बज्छ। अनि हामीले त खाना त त्योभन्दा पहिला खाइसकेको हुन्छ होइन। त्यो भएर चाहिँ म लिन जाँदैछु है त साथीहरू। Let's go साइकलमा आज भ्लग। त्यहाँ केटाहरूले मलाई, केटाकेटीहरू म अहिले भ्लग गर्छु लाज आइसक्यो यार। ए बुढा बुढा बुढी हो बाबा, सब्सक्राइब हान्नु पऱ्यो है त निलम गुरुङ भ्लग हो। ल आज चाहिँ मलाई किन लाज लागिरहेको छैन भने चाहिँ यसरी पाइदल हिँड्दै हिँड्दै भ्लग गर्दाखेरि चाहिँ लाज लाग्छ कि साथीहरू। तर यसरी हुन्छ नि साइकलमा त फुत्त कटिहालिन्छ नि त, त्यो भएर लाज लाग्दैन। र हजुरहरूलाई म यहाँ देखाइदिँदैछु एउटा ग्राउन्ड, यो चाहिँ हाम्रो तरहरा जाने बाटोको छेउमा हो। कस्तो राम्रो ग्राउन्ड छ हेर्नु न, पुरै टक्क लाएर ग्राउन्ड छ यहाँ चाहिँ, मजाले केटाकेटीहरू खेल्ने उफ्रिने ठाउँ होइन। सो अगाडि चाहिँ गाडी आएको आएकै चाहिँ अब म यो एउटा हातले साइकल चलाएर भ्लग गरिरहेको छु साथीहरू, अलिकति बढी नै रिस्क भयो होला, एकछिन राखौँ है त, अनि भेट्छु हजुरहरूलाई। यसरी गाडी चाहिँ गइसक्यो होइन, यसरी रिस्क चाहिँ मोल्नु हुँदैन क्या साथीहरू, हो क्या भन्नु त। अब एउटा हातले भनेको कहाँ भर पाइँदैन नि त। यहाँ चाहिँ छ है चोक, लुडो के अरे लुडो कि के भन्छ, क्यारम बोर्ड खेल्ने यहाँ चाहिँ ठाउँ छ साथीहरू। अनि यता छ हाम्रो जङ्गलहरू यता। ल तपाईँहरूलाई म देखाइदिन्छु है त। आज चाहिँ पानी पियाएको बाटो है त साथीहरू, पानी पियाएको बाटो सरर भ्लग गर्दै जाउँ। सफारीमा कति चिनेको मान्छे नचिनेको मान्छे पुरा देखिरहेको छु। भ्लग गर्नु लास्ट लाज लाग्छ साथी मान्छेको छेउमा एक्लै त।
अब चाहिँ म हजुरहरूलाई आज साइक्लिङ भ्लग यसो ल्याइदिएको नि त, ए साइकलमै छु है, फेरि नपत्याउनु होला। तर मैले स्कुटी चाहिँ सिकेको छुइनँ। स्कुटी सिकेको भए त म त बबालै भइसक्थेँ है। एक दिन सिकेको हजुरहरूले भ्लग हेर्नु भएको छ, त्यहाँदेखि स्कुटी छुएको छुइनँ होइन। स्कुटी सिक्नु चाहिँ पर्ने हो, पर्ने चाहिँ छ, तर अब लाइसेन्स बना के सिकेर मात्र पनि हुँदैन नि त होइन। अब रुल्समा हिँड्नु परेपछि त समातिहाल्छ, सिकेपछि त अब कुदाइन्छ अनि कहाँ कहाँ पुगिन्छ भरे अनि समात्यो भने गाह्रो पर्ने बाटो चाहिँ यही है त, एकदमै पिच। अनि यहाँनिर भनेको चाहिँ रुख बिरुवाहरूले गर्दाखेरि हरियाली पनि छ अनि हिँड्नु पनि रमाइलो लाग्छ। म चाहिँ प्रायः टाइम छ मसँग अनि अलिकति शीतल दिन छ भने चाहिँ यो बाटो चाहिँ हिँड्दै हिँड्दै घर जाने, हिँड्दै हिँड्दै तरा गर्ने चाहिँ प्रायः म चाहिँ त्यसरी गर्छु क्या। र हेर्नु न, म साइकल चलाउँदा चलाउँदै कति रातो भइसकेँ, मान्छेहरू आएको लाजले केले केले गर्दाखेरि यस्तो पो भइन्छ त साथीहरू। अघि गोरी भएको थिएँ, अहिले त रातो भइसकेँ। अब चाहिँ म तरा आइपुग्न लागेँ साथीहरू। सुरुरुरु, यो चाहिँ फारम हो, फारम। ल साथीहरू, अब म तर्रा जाने बाटोमा चाहिँ आइसकेँ। म यो भाइ उभिएको छ नि त्यहाँनिरबाट म यताबाट आएको हो होइन, झोडाबाट चाहिँ। अब हजुरहरूलाई नदेखाउँ यो बाटोको धुलो भनेको थिएँ, अब मलाई देखाउनु मन लाग्यो कि आज चाहिँ अब यही बाटोबाट भ्लग गर्दै आएपछि देखाउनु मन लाग्यो। अनि यो गाडी आउँदैछ नि, यो धुलै धुलो उडाएको, त्यो चाहिँ धरानबाट आएको हो कि, धरानबाट आएको गाडीहरू हो। अनि यहाँबाट यता हामी धरान जान्छौँ भने अब यहाँबाट यता इटहरी विराटनगर होइन, अनि तरहरा अब यही भइहाल्यो, चोक त्यहाँ छ। अनि यो धुलो चाहिँ भगवान् ओर्लिने मान्छे रहेछ है भगवान्। ल एकछिन यहाँनिर तपाईँहरूलाई यो खोलाहरूको बारेमा पनि भनिदिन्छु ल म। यो चाहिँ पानी पियाको खोला भन्छ होइन। यो पुल पहिला थिएन क्या, यो पुल पहिला थिएन यहाँबाट। अनि यस्तो कस्तो थियो क्या, खोला तरेर जानु पर्थ्यो। अनि यहाँनिर मान्छेहरू चाहिँ एकदमै धेरै बगाउने दुर्घटनाहरू पनि धेरै नै घट्थ्यो क्या। अनि हजुरहरूलाई यो रोडको बारेमा भन्नुपर्दाखेरि चाहिँ एकदम हाम्रो इटहरीको मेयर र धरानको मेयरलाई एकदम दाजिन्छ नि यो रोडको कारणले पनि हो क्या। अब यो रोडदेखि अलि उता गयो भने चाहिँ सरर धरान गइन्छ एकदम राम्रो पिच रोडमा होइन। अनि हाम्रो टक्क जब धरान आउँछ नि, धरान के अरे इटहरी प्रवेश गरेपछि चाहिँ यस्तो धुलो खाइन्छ क्या। त्यो भएर पनि एकदमै धरानको मेयरको चाहिँ गुणगान त्यो हिसाबले पनि गाउँछन् क्या हामी इटहरीको जनताहरूले पनि। अनि हेर्नुहोस् त यहाँ कति छ धुलो। यो भर्खरै पानी यति धेरै पानी परेर भर्खर अब ओपाएको, आजबाट हल्का यत्तिको घाम लागेको अवस्थामा पनि यो रोडमा यति धुलो उडेको छ। झन् साह्रो पानी नपर्नु हो भने अनि केही होइन, त्यसो हो भने त यो रोडमा हिँडिसक्नुहुन्छ त भन्नु त। यस्तो है साथीहरू स्थिति चाहिँ है। ल धुलो हेर्नुहोस् न त्यहाँ। अब त्यहाँ पर धरानको ऊ पुगेपछि चाहिँ एकदम पिच रोडमा हिँड्नु पाइन्छ क्या। त्यहाँ पुगेपछि चाहिँ अनि यहाँ थोरै यस्तो छ, फेरि हाम्रो पनि त्यहाँदेखि त राम्रो नै छ। यति यो बिचको बाटोमा चाहिँ किन यो यस्तो भइराखेको छ ढिला सुस्ती है। यो चाहिँ हाम्रो नगर प्रमुखले नै, नगर प्रमुखलाई नै थाहा होला, अब अरू को कोलाई थाहा होला, वडा अध्यक्ष के केलाई, मलाई थाहा छैन साथी। अब चाहिँ म जान्छु है। टक्क लाएर हजुरहरूलाई चाहिँ यताको भ्यू पनि देखाउनु मन लाग्यो क्या। त्यो तरहराको हेर्नुहोस् न, त्यो बाटोमा त्यसरी धुलो उडिरहेछ। हेलो हेलो, त्यहाँनिर यसरी धुलो उडिरहेछ होइन। अब फेरि हजुरहरूले भन्नुहुन्छ होला त्यो धुलो उडाएको बाटो मात्रै अब इटहरीको कतिलाई थाहा हुन्छ नि त, त्यो मात्रै किन देखाएको बाटो, राम्रो बाटो पनि देखाउनु नि भन्नुहुन्छ होला। त्यो भएर चाहिँ त्यति मात्र हो क्या। फेरि अफरोड जस्तो अब त्यो भनेको चाहिँ फेरि त्यहाँदेखि त हाम्रो बाटो त फेरि कडा छ नि तरहराको त। ए देख्नुभयो एकदम राम्रो छ है यहाँदेखि उता चाहिँ फेरि बाटो त्यति मात्रै हो क्या। अनि यो चाहिँ तरहराको टक्क लाएर अब म चोक भन्दा नि अलिकति हाइवे चाहिँ आइपुगेँ। चोक चाहिँ अलि माथि नै हो। ल म साइकलमा हिँड्दै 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 भिडियो गरिरहेको छु। अनि टक्क लाएर यहाँनिर टक्क ट्राफिक दाइ पनि त्यता जानुभयो। अनि यहाँ चाहिँ प्रहरी चौकी होइन, ऊ हेर्नु। अब म हजुरहरूलाई मेरो दिदीको घर देखाइदिन्छु, गुरुङ होटल, मेरो माइली दिदीको घर कहाँनिर हो भनेर है त। सर र यसरी झोडाबाट शान्तिनगरबाट आउँदाखेरि चाहिँ सिधै दाहिने साइडमा टक्क यही है त, गुरुङ निवास भनेर। गुरुङ निवास देख्नुभयो, यही है त। यो गमला गमला छ नि, यही हो क्या। यी दिदीलाई भनेर मेरो भ्लग हेरेर थाहा पाउनुहुन्छ, यसले मेरो घरको पनि भ्लग बनाएको रहेछ भनेर है त। म चोक आइसकेँ, चोक आइसकेँ, चोक आइसकेँ। सरहरा भनेर लेखेको तपाईँहरूले त्यहाँ देखिराख्नु भएको छ हो क्या होइन?
अब चाहिँ राखौँ है, अब चाहिँ रिक्स बढ्यो है त साथीहरू, लु राखौँ। एट बाबा अलिकति गयो भयो भने त गयो त यार। तरहरा बजार, तरहरा बजार है साथीहरू। ल अब म चाहिँ यताबाट जान्छु है त दोकान। यताबाट यो चाहिँ पुल हो क्या, पहिला पुल भन्थ्यो यसलाई। अब यो पुल तरेर म पारिपट्टि गएपछि आइहाल्छ। त्यो पुल चाहिँ तरौँ है पहिला। आमा तानेन त। ल आइपुग्यो है, अब दोकान आइपुग्यो है। यही है दोकान चाहिँ साथीहरू। हेलो सानी, हेलो,
आज हाम्रो चोर पसेको हेर न,
कहाँ काम गर्दो रहेछ? जहिले बेलुका भात खाने र भाँडा धुने मात्रै गर्छ भन्नुहुन्छ होला। उहाँ चाहिँ यता बिजी हुनुहुन्छ है साथीहरू।
नदेखाउ न हौ, झुप्रे झुप्रे नदेखाउ न हौ।
हजुर उँभो त देखाउँदिनँ, हाम्रो राम्रो राम्रो चिज मात्रै देखाउँछौँ, खानेकुराहरू। ल साथीहरू, मेरो दिदी चाहिँ यहाँनिर काम गर्नुहुन्छ, काम गर्नुहुन्छ होइन? यहाँ हाम्रो चाहिँ दोकान हो है, काम गरेको होइन।
काम गर्दिनँ म काम गर्ने स्टाफ हो।
हाम्रो चाहिँ यहाँनिर दोकान छ, यता छ खाने बस्ने ठाउँ यस्तो। बाउ बाउ म जान्छु भन्दै हुनुहुन्थ्यो, अनि म भिडियो पनि गर्नु मन लाग्यो आज, अनि फेरि म यहाँको खै त दाजु?
ऊ नि हाम्रो हेर न दोकान फोर्नु खोजेर हिजो मान्छेले, अनि त्यसलाई अहिले पक्रेर गइरहेछ चौकी।
अब चोरले
यहाँ पनि डङ्की डङ हानेछ ढुङ्गाले, कति घोचेछ, यतातिरबाट घोचेछ, भाटाले यता के के तान्नु खोजेको होला, उयो माथि बाङ्गै बनाइदिएछ।
ए को रहेछ त अनि त्यो चाहिँ फेरि बजिया?
त्यो उयो परको केटा रहेछ हौ, अनि सिसी क्यामेरामा हेरेको त्यही लुगामा हिँड्दै रहेछ के, अनि बोलाएर सोधेको त हो पो भन्छ हौ।
ए ल
अनि पुलिसले लगिरहेछ।
ल कुरो गम्भीर आयो साथीहरू, एकछिन राखेर गर्नु पऱ्यो यहाँ। अब हजुरहरूलाई अहिले के हो इन्फर्मेसन दिउँला।
अनि म त खै अघि गएको
साथीहरू यहाँ आएर यहाँ फेनमा बसिरहेको छु म चाहिँ, गर्मीले झन्डै मरिनँ।
यहाँ नदेखाऊ
अनि त्यहाँदेखि यहाँनिर दोकानमा चाहिँ चोरले उयो गरेछ क्या झन्डै। अब त्यो हुनु त केही पनि खोलेर उयो गर्नु, ढोकाहरू खोल्नु सकेन छ र केही पनि बिगार चाहिँ भएन छ। तर अब त्यो प्रयास गर्नु भनेको पनि होइन, चोरै त हो नि, अब चोरै हो, तर नसकेर चाहिँ केही पनि त्यहाँ बिगार चाहिँ भएन साथी हो। ल बजारमा यस्तै हो क्या, अलिकति सुरक्षा जति अपनाए पनि अब के गर्नु, अब लाउने कुरा सबै लाएकै हो होइन।
त्यही त त्यो सिसी क्यामेरा छ भनेर पत्तो नपाएर हौ बच्चालाई
अब लाउने कुरा सबै ढोकाहरू सबै राम्रैसँग लगाएको। अब हेर्नु न चोरलाई अब के भन्नु र, अब धन्न बिगार चाहिँ भएन छ गाँठे। ल अब दिदीले चाहिँ यहाँनिर मलाई लाने कुराहरू
नदेखाउ न है।
तपाईँलाई त लाने कुराहरू चाहिँ दिदीले सबै मलाई यहाँ पोको पतेर पारिदिनु हुँदैछ, रेडी गरिदिनु हुँदैछ। अनि म चाहिँ अब लगेर मालिक नि खाने आज। अब बाउ चाहिँ त्यस्तो कुराहरू मन पराउनु हुन्न। हिजो त चाउमिन खायौँ नि बेलुका,
मैले खाऊ भनेर लगिदिएको।
अन्त अनि चाउमिन खुवाएँ हिजो। आज नि अब भातै पकाइदिनु भयो भने नि पकाइदिइहाल्छु, हामी चाहिँ यही खाने।
बाउ र आमालाई चाहिँ पकाइदेऊ न, तिमीहरूलाई मात्रै पुग्छ।
फेरि करेन्ट खाएको गाँठे मरिन्छ होला त, यस्तो यस्तो खाएर हामी त अब। अनि
म कति प्याक भात खाएको छैन त, मरेको छुइनँ फेरि।
मलाई फेरि एक छाकदेखि यस्तो भयो नि फेरि कस्तो कस्तो लागेर आउँछ त, बानी नभएर होला। ल अब यहाँनिर दिदीले चाहिँ के के लाँदैछु त मैले, हेर्नुहोस् यहाँ थुक्पा छ, यहाँ सुप छ।
म त बिहानै भात
अब म चाहिँ बोकेर कुद्छु साथीहरू खिरिरी। अहिले सबै के के लगाइदिन्छ सबै देखाएको छु एकैचोटि। ल दिदी हाई पनि राम्रोसँग भन्नु नि लागेन नि मैले। ल मेरो दिदी चाहिँ यहाँ है साथीहरू, भेटघाट भनेको टक्क लाएर शनिबार मात्र हुन्छ घरमा राम्रोसँग, अरू बेला यसो झलक झुलुक देखिन्छ त्यो बिजुल चम्के जस्तो।
कति यस्तो छ
त्यही हो, दिदी चाहिँ यहाँ बिजी, म उता घरैमा बिजी, ड्युटी आफ्नो आफ्नै छ है त साथीहरू। लु राख्छु ल अब, अनि हजुरहरूलाई अब जाने बेला भेट्छु म। दाजु चाहिँ चोर पक्रेर बुझाउनु लानु भएको रहेछ, दिदी मात्रै हुनुहुँदो रहेछ यहाँ चाहिँ।
अब तिमीलाई एउटा झोलै लगाइदिनु होला।
अब मलाई के के लगाइदिनुहुन्छ लगाइदिनु, म चाहिँ अब राख्छु। अनि दिदीको पसलहरू चाहिँ नदेखाऊ भन्नुहुन्छ भिजिट गराउनुलाई। अब राम्रो छ नि के त अनि यहाँनिर चाउमिन खाजा यहाँ चाहिँ के के पाउँछ भने म भनिदिन्छु है मेनु। चाउमिन थुक्पा, मोमो त हुँदैन नि अहिले, चाउमिन थुक्पा समोसा चाहिँ ए, चाउमिन थुक्पा अनि चिया अनि अरू चिसोहरू हो, चिसोहरू त्यस्तै।
बनाउँदिनँ है।
अनि सबसे भनेको चाहिँ चिया होला।
भरे मेरो चाहिँ कस्तो गति आइरहेको हुन्छ है।
राम्रो छ हौ, सबैभन्दा चिया फेमस होला यहाँ। चिया चाहिँ एकदम धेरै जाने हो, जान्छ के भन्नु कसरी हो। यहाँ चिया चाहिँ एकदम के भन्यो भने चिया चाहिँ एकदमै धेरै जान्छ।
एकदमै जान्छ।
अनि दिदीको चिया चाहिँ एकदमै मिठो बनाउने कला छ क्या।
खोला खोला
अनि घरमा पनि कहिलेकाहीँ बनाउनु भयो भने टक्क जिब्रो उतै निल्लिने जस्तो हुन्छ। त आफ्नो आफ्नो हात है, मेरो चाहिँ केही पकाउँदा पनि मिठो हुँदैन, यसो काम चलाऊ।
हो, हामीलाई त मिठै हुन्छ है।
दिदीले फेरि मैले पकाएको मिठो भन्नुहुन्छ, त्यो अरूले पकाएको चाहिँ साँच्चै अरूलाई मिठो हुन्छ भनेको चाहिँ होला, तर मेरो खासमा मिठो चाहिँ होइन नि, तपाईँलाई त आफूले गर्दा गर्दा मात्रै मिठो भएको जस्तो भएको होला क्या।
ल खोइ बेलुका कहिले काहीँ गएर खान्छु राति चोरेर।
चोरेर अरे।
एक वर्ष तिते गरेर खाइदिएँ नि, कस्तो मिठो भइरहेको छ खोइ।
ए ल ल खानु।
अनि के दिनु अरू, बन्दा सन्दा पनि लान्छ हौ तासेर।
बन्दा त छ है उतै, कि बिग्रिन्छ भने म लगाइदिनु भोलि।
अरू नआउने, त्यही भएर त बोलाएको, आउने भए त राखिहाल्थेँ नि।
आउनुहुने कि नआउनुहुने भोलि? अँ त्यही त। ल
अरू केही छैन, दुधहरू उब्रेको भए पो हुने, केही छैन, यही मात्रै हो कि।
ल ल ल ल भयो।
अनि उयो लाने अन्डा पनि उसिनेर खान्छ होला, ठिक छ होला फेरि।
के होस् है, अब नलाने अन्डा त कसरी बोक्नु र।
अनि उयो राख न है, छ्या तिम्रो हो।
ल साथीहरू, दिदीले साह्रै अप्ठ्यारो मान्यो, अब राख्छु ल, अनि त्यसपछि म लास्टमा भेट्छु।
लैजाऊ एउटा
ल कोक पनि आयो, त्यो के के लगाइदिन्छ भन्दा म झन् भिडियो नदेखाउनु भन्दैछु, दिदी चाहिँ नदेखाउ भन्नुहुन्छ।
कोसेली
आमा म अनि कसैले त म त अनि माइत आएर घर गएको जत्तिकै भयो त साथी हो।
उयो लगाइदिन्छु नि मासु फ्राई गरेर ल, त्यसलाई भेजमा चाहिँ
मासु पनि छ, खै ल के के लगाइदिनुहुन्छ तपाईँको?
यो
ल उतै बनाउँदा नि हुँदा हुन्थ्यो।
तार्छौ त उहीँ
अँ हुन्छ ल, उतै लगेर बनाउँछु म तपाईँको।
झोल पनि दबाउँछु। अनि यसलाई मसिनो काटेर तेलमा चर्र उ गर्नु कि दामी हुन्छ,
अँ ल ल ल, रात पनि पर्छ फेरि जाँदा जाँदै क्या, बरु उहाँ त रातिसम्म पनि बनाएर खाँदा हुन्छ नि त। ल अब चाहिँ राख्छु है त साथीहरू, कसैले यहाँ पुग्यो। ए लु म त यहाँ के बोलौँ के बोलौँ भइसक्यो, राख्छु है ल।
कस्तो दामी हुन्छ यो मासु।
अलमल्ल भयो साथी, अब राख्छु नि जाने बेलामा बाई बाई भन्दा भेट्छु है त। यहाँ बिदा अरे, म तपाईँलाई बाई बाई भन्छु। ल साथी हो, अब चाहिँ दिदीको नि यहाँ खाजाहरू सबै यहाँ आन्टी पनि आउनुभएछ।
ए आयो त भाइहरू, खोइ आएकै छैन होला हौ। थरथर धेरै गर्न थालेको है, गरेको जस्तै छन्।
हजुर अब चाहिँ म चाहिँ जानु लागेको। म चाहिँ यहाँनिर के खाएँ भने हामीले एक्सट्रिम उहाँ दिदीले एक्सट्रिम खाएको पर्छ नि त क्या।
बाई बाई। खोस्टा पनि छ यहाँ, यी दुईजनाले खाएको।
आयो चिसो क्या, गर्मीले साइकलमा कस्तो भइरहेको थियो, अनि खायौँ। अब यहाँ पनि कोक सेप सबै छ साथी, म हजुरहरूलाई वहीँ गएर देखाउँछु। अनि त्यसपछि अब म वहाँ गएर के के गर्छु हजुरहरूलाई म त्यो देखाइ नै हाल्छु। अहिले म यहाँबाट चाहिँ बिदा माग्छु दिदी, कहिले बेला आउनु तपाईँहरू?
गाउँ छिटो बुहारी हरायो भने अहिले फेरि म सासू ससुरा पिर पर्नु सक्छ।
पिर पर्न सक्छ र अब
छोरा नभएको बुहारी, ए छोरा चाहिँ छ तर बाहिर छ है, फेरि नभएको भन्ने चाहिँ हौ।
छोरा बाहिर भएको बुहारी होइन हो त नि, यतिको सुझाव त हुनै पर्यो नि हो। अग्रज महानुभावबाट अग्रज। ल ल, हाम्रो यो हल्का रमाइलो यस्तै हो। ल अब म चाहिँ यो लिएर हिँडेँ, दिदीलाई बाई बाई गरेँ।
भाडा उठाउनै बाँकी छ।
अब म हजुरहरूलाई सिधै घरमा गएर भेट्छु।
Bye bye
अहिलेको तरराको बाटो त मैले सबै हजुरहरूलाई देखाइसकेँ, धुलो बाटो पनि देखाएँ, चिल्लो बाटो सबै देखाइसकेँ।
bye bye
अब सरर घर जान्छु, त्यसपछि म घरमै भेट्छु है त। बाई बाई, ल By.
bye bye.
ल साथी हो, यो चाहिँ हाम्रो तरराको पुल, पुल भन्थ्यो नि तपाईँहरूलाई पनि थाहा होला कतिलाई।
Sari collection है यो चाहिँ हजुर।
पुल पारी यता अलिकति भित्र पसेर सरर आएपछि यहाँ छ हाम्रो साउनी दिदीको खाजा घर, मेहाक खाजा घर है त साथीहरू, इटहरी 20 तरहरा। यो मेहाक चाहिँ नाम मैले मेहाक मेहाक कसलाई भन्छु उयो हो। यहाँ चाहिँ सामुदायिक हस्पिटलै भन्छ यसलाई नै।
हस्पिटल पनि हो यो हस्पिटल छेउमा एउटा मेरो सानो चिया दोकान,
हजुर, सामुदायिक हस्पिटलभित्र अगाडि यतापट्टि छ है त।
बिहिबारे बजार यहाँ अब अगाडि। ए तर त मेन बजार हो नि हौ, राजा हो नि हौ सहर।
मेन बजारमा तरराको राजा र रानी हुनुहुन्छ यहाँ चाहिँ। ल ल, अब चाहिँ म हजुरहरूलाई यति नै भन्छु, अब एकैचोटि घर जान्छु अनि देखाउँछु है त। ल बाई, अब चाहिँ साँच्चीकै बाई ल।
Bye bye.
हस् बाई। ल तरहरा फुड ट्रकै साथी यो चाहिँ। आम्मामा गर्मी भयो यार साथीहरू, पसिना देख्न सक्नुहुन्छ। म चाहिँ ननस्टप आएर यहाँनिर इमेज साइकल यहाँ छ। अनि मैले चाहिँ यो तपाईँहरूलाई किन भिडियो रोकेर किन भिडियो बनाउँदैछु भने अब चाहिँ साँझ भन्छ नि, साँझ परिसक्यो। अनि यो किराहरू कराएको आवाजहरू सुन्नु न, भिडियोमा त सुनेको छैन होला है, कस्तो मजाले सुनिरहेछ क्या। अनि त्यो पनि हो। र म हजुरहरूलाई अहिलेको ग्राउन्डमा आइसकेको छु म चाहिँ, अनि ग्राउन्ड पनि देखाउन मन लाग्यो क्या हजुरहरूलाई। कस्तो रमाइलो झारै झार भएको ग्राउन्ड छ क्या, हेर्नु न। वा, भुराहरू खेलिरहेको छ। अनि यो ग्राउन्ड राम्रो देख्ने हो होइन, तर जब घाम लाग्छ नि हेर्न मन लाग्दैन नि ग्राउन्डहरू, थाहा छैन साथीहरू। अब यस्तो शीतल दिनमा त ग्राउन्ड राम्रो लाग्छ, साइकल राम्रो लाग्छ होइन, साइकलमा यात्रा गर्न मनपर्छ। तर घाम लागेको बेलामा यस्तो गाह्रो हुन्छ क्या, त्यो भएर चाहिँ म अरू बेला साइकलमा हिँड्दिनँ। आज चाहिँ अब बेलुका घाम अस्ताइसकेको बेलामा हिँडेको रमाइलो भयो, जे होस् आएँ म।
मेरो कोक यसरी बोकेर आइरहेको छु म। साइकलमा आज यात्रा गरियो, साइकलमा भ्लग पनि गरियो है साथीहरू। अब आज चाहिँ साइकल भ्लग हजुरहरूले इन्जोय गर्नुहुन्छ भन्ने मलाई आशा छ। अब चाहिँ घर जाउँ है त, let's go.
अब अहिले चाहिँ यो रिमझिम यो साँझको समयमा मलाई चाहिँ के फिल आइरहेको छ भने म आफ्नै गाउँ फर्की आए, नयाँ नयाँ सपना ल्याए टाइपको। जब यो देवीथान आइपुग्न लाग्छ अनि मेरो घर पनि त्यहीँनिर आइपुगिहाल्छ, त्यो फिल आयो क्या अहिले चाहिँ मलाई। यो भाइब्स नि छुट्टै छ हुन्छ नि, शीतल हुनु भनेको यो मधेसको ठाउँमा चाहिँ लास्ट राम्रो भाइब रहेछ है साथीहरू, हो कि नभन्नु न। यति बेला त जहिले म खाना पकाएर आएको हुन्थेँ, यो भाइब मैले आजसम्म उयो गर्नै पाएको थिइनँ क्या, फिल गर्नु पाएको थिइनँ। आज चाहिँ लास्ट रमाइलो लागिरहेको छ। ल है साथीहरू, म चाहिँ घर आइसकेर पनि सबै खाना सब रेडी गरिसकेँ। हेर्नु न लाइन गएको गएकै गर्नु, धन्न यो सोलरले यहाँ अब अलिकति भए पनि मलाई उज्यालो बनाइरहेछ। अनि त्यही हो, अब म चाहिँ घर आएर पनि सबै कुराहरू रेडी बनाइसकेँ।
म तपाईँहरूलाई देखाउँछु, यहाँ छ खाना। यो चाहिँ मम्मी र बाउलाई थुक्पा खानुहुन्न होला भनेर, अनि यो चाहिँ थुक्पा लिएको, अनि यो सब्जी, यो दाल, अनि यो मैले मासु तारेँ, अनि यो चाहिँ अचार, यो थुक्पाको सुप, अनि यो चाहिँ कोक। ल अब चाहिँ हामी खान्छौँ। अनि यो चाहिँ भोलि बिहानलाई दाल। मम्मी नाङ्गुतीलाई देखाउँदिनँ, मम्मीलाई चाहिँ आज के भएको छ नि, अलिक खरो खरो आइरहेछ, आज के भएको छ हौ। ल अब चाहिँ हामी यो खानेकुराहरू सब कुरा रेडी बनाइसकेँ। गर्मीले मम्मीको टेम्परेचर बढ्यो कि क्या हो, अलिक स्वरमा पनि आइरहेछ। अनि अब चाहिँ हामी खान्छौँ, सब कुरा रेडी भइसक्यो है त।
ल लगाइ अब चाहिँ खाना खाइसकेर हामी त बिर्सी गएछ क्या भिडियो इन्ड गर्नु पनि। अनि बाउ आमा केटाकेटी सबैजना खाएर गइसक्नुभयो, अनि दिदी पनि अघि आउनुभयो। म आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु, खाएको चाहिँ देखाइनँ। अब केटाकेटीलाई भाग लगाउनु पऱ्यो, बाबुआमालाई भाग लगाउनु पऱ्यो, अनि भाग लगाउँदा लगाउँदा खाइसक्छ मैले खाने बेलामा। अनि सबैजना झप्पलो पर्खिनु है, भिडियो गर्छु म खानु, अनि सबैले एकैचोटि भन्नु अलिक अप्ठ्यारो लाग्छ साथीहरू। त्यही भएर बरु उहाँहरूलाई दिएँ, उहाँहरूले खानुभयो, म पनि खाइसकेँ। सबै कुरा काम दाम चुट्टै सकेर चाहिँ अब बसिरहेको छौँ, दिदी म अनि दाजु त्यहाँनिर हुनुहुन्छ, दाजुलाई। त्यो भएर चाहिँ आजको लागि चाहिँ हाम्रो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। सबैले हेरेर like, share, comment and subscribe, main कुरो सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। अनि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने सब्सक्राइब गरेपछि चाहिँ हजुरहरूले सब्सक्राइब गरेर राख्नु भएको छ भने चाहिँ हजुरहरूले मेरो भिडियो आएको नआएको चाहिँ कसरी थाहा पाउनुहुन्छ भने त्यो माथि बेलमा चाहिँ नोटिफिकेसन रातै 7वटा 8वटा 9वटा झुप्पै भएर बसिराखेको हुन्छ होइन, त्यो चाहिँ सबैले हेर्नु बिर्सिँदो हुँदो रहेछ। अनि भिडियो आएन भन्नुहुन्छ क्या मलाई कोही कोही मेरो दिदीहरूले चाहिँ, अनि त्यहाँनिर थिच्नु अनि मेरो भिडियो आएको चाहिँ हजुरहरूलाई आएको छ कि आएको छैन भनेर त्यो सब्सक्राइब गरेकोहरूको चाहिँ त्यहाँनिर हुन्छ क्या। अनि त्यो थिचिसकेपछि चाहिँ भिडियो मेरो आएको छ कि छैन भनेर थाहा हुन्छ। अनि त्यो सब्सक्राइब गरेको त बेलमा माथि नोटिफिकेसन थुपारेर चाहिँ भिडियो आएको नआएको थाहा हुँदैन है त। सबैभन्दा पहिला त्यो नोटिफिकेसन चेक गर्नु होला। यदि तपाईँहरूले मेरो युट्युबलाई चाहिँ सब्सक्राइब गर्नुभएको छ भने र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला साथीहरू भन्दै अझै राम्रो राम्रो भिडियोको लागि गर्नै पर्यो होइन दिदी?
हो हजुर, हो।
आजलाई यति भन्दै हामी बिदा हुन्छौँ, फेरि भेटौँला। Bye bye, good night, see you.